सम्पूर्णमा शुभ बिहानी। म शिवराज नगरपालिका 9 मा रहेको प्रसिद्ध पर्यटकीय एवं धार्मिक स्थल शिवगढी मन्दिरमा आएको छु। देख्न सक्नुहुन्छ, म यहाँबाट चाहिँ सुरु गरेको छु मेरो ब्लग। र यो यहाँनिर सक्नुहुन्छ, यसरी उताबाट आइन्छ र आइसकेपछि पहिला यहाँबाट चाहिँ छिरेर यसरी पूजा गर्न जाने र यताबाट चाहिँ फर्केर आउने थियो। अब अहिले यो बिचमा यसरी काँडे तार लगाइएछ, यसको चाहिँ मैले कारण बुझ्न सकिनँ। उतातिर अलि जोखिम भएर पनि हुनसक्छ होला, उतातिर चाहिँ पहरा छ। र म यसरी यो बाटो चाहिँ निस्किन्छु र यसरी हामी यहाँबाट शिवगढी मन्दिरमा गइन्छ। र यो महेन्द्र राजमार्गदेखि झन्डै 3 घन्टाको पुरै यो पहाडी बाटो चढेर चाहिँ यहाँ आउन सकिन्छ। पुरै जङ्गलको बाटो हो। र यो मन्दिरको आफ्नै विशेषता महत्त्व रहेको छ। र यहाँ विभिन्न किसिमका धार्मिक आस्थाहरू मानिसले राख्ने गर्दछन् र कतिपयका ती आस्थाहरू र विश्वासहरू पुरा भएको पनि भन्ने गरिन्छ। र मानिसले यहाँ आउने, पूजाआजा गर्ने र विभिन्न किसिमका वरहरू माग्ने चलन पनि छ। र यो मन्दिरले छुट्टै आस्था विश्वास बोकेको छ। र मैले यहाँनिर एउटा यो देखेको छु र यहाँ के लेखिएको रहेछ म तपाईँहरूलाई देखाउँदैछु। यो यहाँ के लेखिएको छ भने श्री शमशेर दलगण नेपाली सेना, नेपाली सेनाले देशका विभिन्न ऐतिहासिक स्थलहरूको संरक्षण तथा संवर्धन गर्ने उद्देश्य अनुरूप आर्थिक वर्ष 81-82 मा सञ्चालित जनहित कार्यक्रम योजना श्री मध्यपश्चिम पृतना हेडक्वार्टर अन्तर्गत श्री नम्बर 22 बाहिनी अड्डाका बाहिनीपति सर श्री पुरुषोत्तम खड्काजीको कार्यकालमा श्री शमशेर दल गणद्वारा गणपति प्रसे श्री विदुरध्वज अधिकारी छेत्री शिवराज नगरपालिका वार्ड नम्बर 9 शिवगढी मन्दिर परिसरमा रङरोगन विश्राम गृह होमघरहरूको जस्तापाता बदली घन्टी गोटा 2 अर्पण तथा नवनिर्मित शौचालय भवनको निर्माण सम्पन्न गरी श्री मध्यपश्चिम पृतना हेडक्वार्टरका पृतनापति उपरथी श्री प्रेमबहादुर पुन्ज्यूद्वारा शिवराज नगरपालिकाका नगर प्रमुख श्री अजय थापालाई हस्तान्तरण गर्ने कार्य सुसम्पन्न भयो। इतिसम्म 2082 वैशाख महिनाको 19 गते रोज 6 शुभम भनेको छ। र यहाँनिर नयाँ शौचालयको कुरा पनि आयो, कहाँनिर रहेछ त्यो होला कतै। र यो अलिकति यहाँ चाहिँ यो फोहोर व्यवस्थापनका पाटोलाई पनि सम्बन्धित मन्दिर व्यवस्थापनले अपनत्व लिनुपर्ने देखिन्छ। यहाँ विशेष त शिवरात्रिको सेरोफेरोमा र साउन महिनामा चाहिँ विशेष पूजाआजा गर्ने मानिसहरूको भिडभाड हुने गर्छ। यसरी यहाँबाट मेरो यात्रा सुरु हुँदै हुँदै म यहाँ आइपुगेको छु। ल हेर्नुहोस्, लाइभ मेरो यो भ्लग हो। ल यसरी यो मन्दिर परिसरमा यसरी सर रहेको छ। र निकै प्रसिद्ध र पर्यटकीय तथा धार्मिक उद्देश्यले र यसको संरक्षणका कार्यमा चाहिँ स्थानीय तहले चासो चाहिँ नदिएको होइन, दिएको छ नियमित रूपमा, तर जति हुनुपर्ने हो, जति पाउनुपर्ने हो त्यो चाहिँ देखिँदैन। र यहाँबाट एउटा मनोरम दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो पारी शिवराज नगरपालिकाकै 9 नम्बर बस्ती पर्छ। म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु। यो चाहिँ रमदह बस्ती हो यो। र यो बिचबाट यसरी तपाईँहरूले देखिरहनु भएको छ, यो सर र यसरी यो आएको यो चाहिँ सुरै खोला, सुरै खोला सर हेर्नुहोस् त कति रमणीय आनन्द छ। यहाँ आइसकेपछि पर्यटकीय सुन्दरताका दृष्टिहरू अथवा दृश्यहरू, सरी दृश्यहरू चाहिँ हामी हेर्न सक्छौँ। र यसरी यतापट्टि यो एउटा खोला छ, यो खोला चाहिँ के रहेछ, कुन खोला रहेछ त्यो चाहिँ मलाई नाम थाहा भएन होइन। तर यो देखिएको बस्तीहरू चाहिँ रमुवादह बस्ती हो। र अर्को विशेष त यहाँको के छ भन्नुहुन्छ भने यहाँ एउटा बस्ती छ, यो अनाटङ्क